यो चाहिँ खुद्रुपे सेभिङ है। मलाई त कुरा गर्दा कस्तो रुनु मन लाग्छ। अर्काको घर गइसकेको छोरी चेलीलाई केही नै चाहिँदैन। 7000 उल्टोमा दिएछ। 100 र 50को मात्रै छ। अब ठुल्ठुलो पैसा राख्ने हैसियत छैन। यति रहेछ पैसा। हेलो साथीहरू, welcome back to my YouTube channel. So फेरि पनि हजुरहरूलाई नयाँ स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ खासै त्यस्तो टपिक्स केही छैन। भर्खर अफिस भन्दा 6 बजेतिर, 6, 6:30, 7 बज्यो। अफिसदेखि आउँदा यताउति गर्दा अनि त्यसपछि खानासाना खाएर हातखुट्टा मुख धोएर म बेडमाथि चढिसकेको छु। मैले सेभिङ गरेको मेरो खुद्रुपेहरूमा चाहिँ कति ब्यालेन्स भएछ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। अब त्यस्तो धेरै डिपोजिट त गरेको छैन, यसो भर्खरमा 100, 50, 5, 10, 20 जति हुन्छ, 1000, 500 कति के जति हुन्छ त्यति चाहिँ मैले खुद्रुपेमा हालिरहेको हुन्छु। खोलौँ न त, खोलेर हेरौँ न त कति सेभिङ भएछ भनेर यसो जिज्ञासा जागेर आज चाहिँ मैले हेर्न लागेको। खासमा चाहिँ त्यस्तो खास चाहिँ केही त छैन। सो let's see, हेरौँ मेरो खुद्रुपेमा कति पैसा जम्मा भएछ। मेरो खुद्रुपे चाहिँ फेरि यस्तो छ है, त्यस्तै प्वालै छ अनि प्वालै छ, अनि यसमा झ्वाल लगाउन पनि सजिलो हुन्छ, निकाल्न पनि सजिलो हुन्छ भनेर मैले यसलाई चाहिँ नफुटाइकन यसरी पहिला चाहिँ देवी थानमा पूजा थानमा राखेको थिएँ भने अहिले चाहिँ यता उसमा राखिदिन्छु। त्यहाँ पूजा थानमा के भन्छ भने ठाउँ नभएर। सो यस्तो छ मेरो खुद्रुपे चाहिँ यस्तो भइसकेको छ। यति चाहिँ निक्लिसकेको छ है गाइस, यति चाहिँ निक्लिसकेको छ, मैले निकालिसकेको छु होइन। अब कति रुपियाँ निक्लिन्छ म यसरी निकाल्छु है त। यसरी हाल्नु पनि सजिलो, निकाल्नु पनि सजिलो भनेर नि मैले 1500 त धेरै छैन, 150 ज्यादा होला है। सब्जी खानुहुन्छ भनेर मैले यसरी हालिरहेको हुन्छ क्या, कहिलेकाहीँ अब इमर्जेन्सी पर्छ, चेन्ज भएर हुँदैन नि त, कहिलेकाहीँ साह्रै ओभर परिरहेको हुन्छ। अनि त्यो भएर 5-10 चाहिँ म यसमा हाल्दिनँ, 5-10को चाहिँ यहाँ चाहिँ यो झोलामा हालेर हुन्छु कि त बेडमुनि हालिदिएर हुन्छु क्या। मिठो गलेर यसमा त। मेरो खुद्रुपेमा कति रुपियाँ भएछ भनेर म यस्तो गर्दैछु क्या, पुरा पैसा कति हेरेर भइसक्यो पैसा चाहिँ। आजा रे आजा रे ओ मेरे दिलबर आजा। चास भेटेँ छैन, अब चाहिँ सक्यो गाइस। यति रहेछ पैसा होइन। अनि यसमा चाहिँ कति छ है त म देखाउँछु। यसमा चाहिँ मैले काउन्ट गरेको छैन, यो चाहिँ मैले यसरी राख्दा हुन्छ है। यो 5 5को छ ए, अनि यो 10 10को छ है, 10 र 20 रहेछ है यसमा चाहिँ। मैले चाहिँ यसरी जम्मा पारिदिएर हुन्छ कि। लु मेरो पैसा तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु है त मेरो पैसा कति छ भनेर। हेर्नुहोस् मेरो पैसा, यो चाहिँ खुद्रुपे सेभिङ है, यिनीहरू चाहिँ खुद्रुपे सेभिङ हो। यस्तो हालेको रहेछ, मैले पैसा राखेको रहेछ। 5-10को हजारको त एउटा छ, ए हजारको एउटा रहेछ, दुईवटा हजारको रहेछ, अरू सबै 150को रहेछ। खुद्रुपे सेभिङ सबैजनाले आफ्नो खुद्रुपेको देखाएर मलाई पनि देखाउनु मन लाग्यो क्या गाइज। वास्तवमा भन्नुपर्दा सबैजनाले क्या युट्युबमा हुन्छ कि टिकटकमा आफ्नो पार्टबाट हालिरहेको हुन्छ, अनि सबैजनाले आफ्नो आफ्नो खुद्रुपेमा देखाएर हाल्यो कि मलाई पनि यसरी अब कति चाहिँ भएछ मेरो सेभिङ भनेर यसो जान्न मन लाग्यो क्या। अब धेरै त छैन होला, 4-5 हजार कति होला होइन, धेरै त छैन म भन्दिनँ, र पनि यस खुद्रुपे सेभिङमा यति चाहिँ भएछ भनौँ न। अब म काउन्ट गर्दैछु ल। पहिला हजारको त दुईवटा मात्रै छ, 100को ज्यादा छ। के गर्नु हजुर, के गर्नु, ठुल्ठुलो पैसा राख्ने हैसियत छैन, सानो सानै पैसा राखेकी छु।
पनि दिनै पर्यो, आफूले पनि खर्च टार्नै पर्यो। हुन त हस्बेन्ड हुनुहुन्छ साथमा, अलिकति सपोर्ट छ, नभए त के गर्नु, हामीलाई त दाइ भाइ खाइहाल्यो साथीहरू। अब के गर्नु, आफ्नो पीडा आफैसँग हुन्छ सबैजनाको। अब यही भए पनि यसो सब्जी खानुहुन्छ, कहिलेकाहीँ जोगीहरू आउँदाखेरि दिनुहुन्छ भनेर सेभमा आफूसँग कहिलेकाहीँ हुँदैन होइन भन्ने बित्तिकै, त्यही भएर चाहिँ यो सेभ गरेको हो मैले। खासमा त्यस्तो गरेर त होइन, त्यही पनि एकचोटि चाहिँ मैले भन्नुपर्दा होइन, एकचोटि चाहिँ भन्नुपर्दा मैले 5 र 10को सुरुचोटि काठमाडौँ आएको बेलामा 5 र 10को भेला पारेको थिएँ, अनि 20को थियो। अनि यसै गरी अनि मैले कति 2000 कि 2500 बनाएर रहेछु मैले 5 र 10को। अन्त 5 र 10को चाहिँ मैले के भने मलाई कस्तो राम्रो एउटा व्हाइट सुज मन परेको थियो, अनि यो पैसा चाहिँ लगेर मैले फाइनेन्सको बहिनीलाईसँग साटेँ, चेन्ज पैसा उनीहरूलाई खर्च हुन्छ नि त। अनि यो जुत्ता किनेर आएको छु मैले 5-10को पैसाले त्यतिखेर रहर लागिहाल्यो अनि किनिहालेँ। त्यो पनि 2000 समथिङको जुत्ता लगाएँ मैले फर्स्ट टाइम त्यतिखेर सेभिङ गरेर। एउटा मैले टिकटकमा देखेको थिएँ कि बिचरा डलरको कोइनको पैसा, जापानिज पैसा थुपारेको यति थुपारेको थियो। उनीहरूले पनि स्टुडेन्ट रहेछ नि त, अनि कस्तो नराम्रो लाग्यो। थाहा छ नि अब स्टुडेन्ट भिजामा गएको कति दुःख हुन्छ, वर्किङ भिजा वर्क काम पनि गर्नु पर्यो, पढ्नु पनि पर्यो, अनि खानु पनि पर्यो, सिक्नु पनि पर्यो त्यही टाइममा होइन। सबै कुरा म्यानेज गरेर यति गाह्रो हुँदैन थाहा छ। अनि उसले पनि बिचरा आफ्नो मिहिनेतको पैसा यसरी नै कति भएछ भनेर हेरेर सेभ गरेको थियो रहेछ आज। अनि मलाई पनि ओहो मेरो पनि थियो कति भएछ भनेर गर्नु मन लाग्यो। 100 र 50को चाहिँ यति रहेछ है, यो चाहिँ 100 र 50को है, धेरै त छैन, 2000को चाहिँ मैले जम्मा 2000 मात्रै हालेको रहेछु है, 100 र 50को मात्रै छ अरू चाहिँ। ए यहाँ पनि रहेछ एउटा 100, अब त 10 र 20को हुँदैछ। पहिला सानोमा 5 रुपियाँ 10 रुपियाँ दिँदा नि कति धेरै पैसा दियो भनेर ए रमाएर खुसी भएर है। अनि मम्मीलाई राख्नु दियो, मम्मी लिनु अनि यो मेरो राखिदिनु अनि यस्तो किनिदिनु है भन्दै हिसाब गरिरहन्थे बिचरा। के थाहा त्यतिखेर आमा बाउलाई कति साह्रो गाह्रो परेको छ, के भन्छ नि व्यवहार टार्नलाई बिचरा अब व्यवहारमा फसिसकेपछि त्यही त हो नि है। मलाई त कुरा गर्दा कस्तो रुनु मन लाग्छ। अनि चलाइहाल्नु हुँदो रहेछ। अनि मेरो पैसा दिनु यति सेभिङ भएको थियो भन्दै रुँदै हुन्थ्यो क्या। अहिले आएर कस्तो लाग्छ मलाई, सम्झिँदा नि आँखा भरेर आउँछ। किन भनिन्छु होला, अब नभए त चलाएको नि होइन, भएदेखि त के चाहिँ हुन्थ्यो मेरो आमा बाउले। अहिले त जति दिए पनि कमै जस्तो लाग्छ हौ मलाई त मम्मी बाबालाई क्या। होस्, अब बुढेसकाल पनि लाग्यो। अनि मलाई कति चाहिँ बाँच्छ र, बाँचुन्जेल गर्छु राम्रो खुसी, जे लाउन मन लागेको छ, जे खान मन लागेको छ खुवाइदिन्छु भन्ने लाग्छ कि मलाई चाहिँ। अब दाइ भाइ भनेको त्यस्तै हो, आफूले सक्दो छोरीले पनि गर्नु नहुने होइन भनेको छैन होइन, छोराछोरी बराबर हो। अब हामीलाई त केही चाहिँदैन, अर्काको घर गइसकेको छोरीछोरीलाई केही नै चाहिन्छ र। दाजुभाइ दिदीबहिनीहरूलाई त यसो जाँदाखेरि एक चोट मिठो मसिनो खाना दियोस्, अनि त्यसपछि राम्रोसँग बोली वचन गरिदियो भने हामीलाई त्यति नै मन पुग्छ क्या, माइतीको केही पनि चाहिँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ? न त सबैको मन एक एउटै जस्तो पनि हुँदैन, न दाईको न भाइको न दिदीबहिनीको हुन्छ है। कोही त अब माइती लुट्ने खालको पनि हुन्छ, छोरी चेलीको नेचर पनि होइन। अनि कोही माइती फेरि छोरी चेलीलाई खालि डाँड्ने गर्ने हुन्छ नि, त्यस्तो हुन्छ नि त। कतिपयको छ, सबैलाई त म त्यस्तो भन्दिनँ, छ र त्यसो भनेको। 5को ज्यादा रहेछ मसँग, यो भयो 5कै 5को है। सर सर 5 5, 10 र 20 चाहिँ थोरै रहेछ, अनि एकै ठाउँ ल्याइदिएँ। ए त्यो चाहिँ भयो 10 10 10 20 20 20, दुईवटा गट्टी देख्यो। यो चाहिँ 150, यो भयो 150 150 150, यो भयो 1000 1000 1000 1000 1000। जम्मा मैले त हजारको त दुईवटा मात्रै राखेको रहेछु। सो गाइस फाइनली मैले चाहिँ पैसाको बिटो बनाइसकेँ कि 3 बिटा छ, देख्दै छैन। यो हजार दुईवटा मात्र हजार आएको रहेछ मैले खुद्रुपेमा जम्मा। त्यसपछि यो चाहिँ 150को यति रहेछ है, अनि 5 र 10को धेरै रहेछ, यो 10 र 20को भयो है। अनि त्यसपछि यो त 5 5को भयो है। सर अब यो 5मा चाहिँ कति छ होइन, पहिला 100बाट काउन्ट गर्छु ल म। हजार त दुईवटा भइहाल्यो, केही छैन। 100 चाहिँ कति रहेछ है त, 25 50 भनेपछि 39 4000मा 150 रुपियाँ कम रहेछ। 150 रुपियाँ यहाँ छ कि छैन मेरो पर्समा, 40। यसमा गाइस यो 100 र 50कोमा 4000 रहेछ है। यसमा 4000, यो 2000 भनेपछि 5-6 हजार भयो। अब यसको त कति छ हौ हेर्नु पर्यो। 20 र 10को 55वटा 10 र 20 भनेपछि 55वटा 20 इन्टु हान्नुपर्छ है त। 1100 रहेछ है। यता त उल्टो देख्यो होइन, ए 20 इन्टु 55, यसमा 1100 रहेछ भनेपछि 4 5 6 7000 है। अब यो 5को नगर्ने, 5 चाहिँ धेरै छ है, जे भने भएछ है मेरो सेभिङ। त्यो कुनै झ्याउँछ क्या, धेरै छ। 67वटा, 67वटा 5, 167 हो, फेरि 67 मात्र होइन, 166 67, 820 रुपियाँ। ए 5को मात्र 820, 5को 835, अनि यो 20 10 र 20को 1100, 1955, यो दुईवटा भयो 1955, अनि यो गरेर 4000, 2000 गरौँ। गाइस 7995 भनेपछि 8000 त जम्मा भएछ मेरो। 7000 उल्टोमा दिएछ, 7955 भनेपछि भनौँ न 8055, 45 रुपियाँ, 45 रुपियाँ कम। देख्नुभयो, अलिअलि गरेर पनि यति भएछ नि मेरो त सेभिङै, यति धेरै भएछ। अब यसलाई चाहिँ म भोलि ब्याङ्कमा लगेर सेभिङ गर्छु। अब मैले त तिहारको के भन्छ नि उयो पैसा काउन्ट गरेकै छैन कि कति दक्षिणा पाएँ भनेर राखिरहेको छु त्यसलाई सेभिङ गरेर। ए त्यो उसमै जस्तोको त्यस्तै छ। म त्यसलाई चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउँछु ल। मेरो भाइटिकाको के भन्छ भने दक्षिणा थापेको कति भयो दाजुभाइबाट है। अनि यति चाहिँ भयो समथिङ 8000 समथिङ भयो। सो मैले त यसरी जम्मा पारेँ, हजुरहरूलाई पनि यसरी नै अब पैसा जम्मा पार्न मनपर्छ भने हजुरहरूले पनि यसरी नै जम्मा पार्न सक्नुहुन्छ। यो यसको 5 र 10को चाहिँ हिस्ट्री म भन्छु है तपाईँहरूलाई। खासमा के भने नि 5 र 10को छ नि, जस्तै अब मेरो यस्तो चाडपर्व आयो अनि म कुनै मठ मन्दिर गएँ अथवा मेरो बर्थडे भयो, मेरो हस्बेन्डको बर्थडे भयो अथवा कसै के भयो भने त्यो 5 र 10को चाहिँ पैसा लिएर जान्छु क्या म खासमा। अनि जुन मन्दिरहरूमा बस्नुहुन्छ नि आमा, बुवा, दिदी, भाइ जो पनि, उहाँहरूलाई चाहिँ लगेर 5को हुन्छ कि 10को हुन्छ कि म बराबर दिएर आउँछु कि। अब मेरो हैसियत त धेरै दिने त छैन, मैले जति सक्छु त्यति चाहिँ म बाँडेर आउँछु है। अनि त्यही भएर यो 5 र 10को चाहिँ म प्रायः जस्तो राखिरहेको हुन्छु कि, आफ्नै साथमा हुनु घरमै राखिरहन्छु। अनि यो ठाउँमा चाहिँ अब यो मन्दिरमा चाहिँ जाँदैछु है भनेपछि चाहिँ अनि मैले अनि त्यहाँ गएको बेलामा दर्शन गरेँ अनि सबैलाई अनि 5 10को जति सक्छु त्यति दिएर आउँछु क्या। मैले चाहिँ यसरी दिएर आउने गरेको छु, किनकि अब उहाँहरूले पनि अब कतिपय त बाध्यतै हुन्छ होइन, त्यस्तो गरेको हुन्छ, कतिपय त अब त्यो गति नै छाडेर खाएर बसिरहेको हुन्छ। त्यही पनि आफू आफ्नो हो होइन। म चाहिँ प्रायः यस्तो पैसा कलेक्सन गरिरहेको हुन्छु। अनि म मन्दिर जान्छु भनेपछि चाहिँ अनि लगेर दिने गर्दछु। बाटोमा हिँड्दा पनि त्यो अब आमाहरूले पानीहरू बेचिरहेको हुन्छ, अनि म उहाँहरूकोमा आमा म पानी ल्याइदिनँ अथवा केही लिँदिनँ, 10-20 रुपियाँ हातमा दिएर म चाहिँ निक्लिन्छु, नभए पानी किनिदिन्छु, पानी चाहिँ तपाईँलाई गिफ्ट है भनेर छोडेर हिँडिदिन्छु क्या। अब आफूलाई आवश्यक छैन भने नै हातमा पैसा लगाएर 5-10 रुपियाँ आफूले जति सक्यो त्यति चाहिँ दिएर हिँड्छु क्या। सो साथीहरू, आजलाई यति नै। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले पनि यसरी नै सेभिङ गर्न चाहनुहुन्छ भने गर्नु होला घरमा खुद्रुपे सेभिङ। अब के भन्ने त है, खुद्रुपे सेभिङ त भन्ने। अनि हजुरहरूलाई पनि यसरी नै अब कतिपयले त सक्नुहुन्छ, कतिपयले सक्नुहुन्न, त्यही भएर नसक्ने 5-10 भए पनि सेभिङ गर्ने बानी बसालौँ। दुःखको साथी हो यो भनेको, साथमा छ भने मान्छेले पत्याउँछ, साथमा छैन भने कसैले पनि पत्याउँदैन। त्यही भएर सेभिङ गर्ने चाहिँ बानी बसालौँ, छैन भने थोरै दिने आफ्नो कति हुन्छ त्यो बचाउने बानी बसालौँ। मेरो चाहिँ बच्चैदेखि पैसा सेभिङ गर्ने बानी थियो, 5-10को भए पनि राखिरहने क्या, अनि कहिले आवश्यक पर्छ त्यो चलाउँथेँ। सो साथीहरू, मेरो भिडियोको क्लिप यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो हजुरहरूले कमेन्ट गरिदिनु होला। आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्नु नबिर्सिनु होला। Bye bye, love you all, good night.